साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ एम्बेसीको वेबसाइटमा चाहिँ अपडेट आएको छ र यो 3 महिनामा जनवरी, फेब्रुअरी, मार्च है त, आज अप्रिल 2 मा चाहिँ अपडेट भएको छ। यो 3 महिनामा चाहिँ 157 जना, 157 जनाको चाहिँ वर्क पर्मिट इस्यु भएको छ, 23 जनाको चाहिँ रिजेक्ट भएको छ र एकजनाले चाहिँ विथड्र गरेको छ है त। र यो सिधै सबै कुरा देखाउँछु, यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू नि एम्बेसी यहाँ अपडेट कहिले भएको छ? 2 अप्रिल है त। यो चाहिँ 3 महिनाको डाटा हो है त। र इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक 2025 3 महिनाको डाटा देखाउँदैछु म है। र के गर्नु छ भने यहाँ पर्मिट बाई नेसनालिटीमा क्लिक गर्नु होला, भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ है त। अनि त्यसपछि के गर्नुहुन्छ, तपाईँ यहाँ पुग्नुहुन्छ हो। अब हेर्नु, पहिलो चाहिँ कलम भनेको के हुन्छ? पहिलो कलम भनेको इस्युड हो, सेकेन्ड कलम भनेको रिफ्युज हो, थर्ड कलम भनेको विथड्र हो है त। सिधै नेपालमा आउनु, हेर्नु मैले चिन्ह लागेको छु नेपालमा। नेपालमा 157वटा चाहिँ के छ, इस्युड भएको छ यो 3 महिनामा, र 23वटा के भएको छ, रिजेक्ट भएको छ, र एउटा चाहिँ विथड्र गरेको छ है त। अब त्यसपछि म तपाईँलाई देखाउँछु। अब हेर्नु के, अनि मैले तपाईँलाई फेरि भनिहालौँ, मैले यहाँ गएँ युट्युब, मेरो पुरानो युट्युब च्यानलमा पहिले 2 महिनामा 84 जनाको लागेको थियो भने अहिले 3 महिनामा 57 जनाको लागेको छ। भनेपछि यो महिना कतिजनाको लाग्यो भने तपाईँ हिसाब निकाल्नु होला है त, आफै निकाल्नु होला। लगभग 73 जनाको लाग्यो होला जस्तो लाग्छ मलाई हिसाब गर्दाखेरि। 57 प्लस 16 गर्दाखेरि कति हुन्छ? 57, 67, 67 प्लस 6, 67, 73 जति हुन्छ होला जस्तो लाग्छ मलाई। के गल्ती छ भने सच्याउनु होला है त। यो मैले देखाएको थिएँ, यो भिडियो हेर्नु त 84 जनाको 2 महिनामा चाहिँ 84 जनाको वर्क पर्मिट आयो भनेको थिएँ, तर अहिले 3 महिनामा चाहिँ 157 जनाको चाहिँ के छ, वर्क पर्मिट आएको छ, 23 जनाको विथड्र भएको छ है त। र यो चाहिँ वेबसाइटमा अपडेट भएर आएको छ है त। तपाईँले यो अस्तिको मैले भिडियो पनि हेर्न सक्नुहुन्छ, यो मैले देखाएको यहाँ देखाइरहेको छु, हेर्नु कर्सर कहाँ छ मेरो, यहाँ छ नि, हो यहाँ गएर हेर्नु होला है त। अनि अब हेर्नु, सबभन्दा इम्पोर्टेन्ट जबको लागि भनेको यही हो है त। यो छ नि jobireland.ie सबभन्दा मोस्ट इम्पोर्टेन्ट, किनभने जति पनि इम्प्लोयरलाई जब के अरे इम्प्लोइ चाहिएको हुन्छ नि, यिनीहरूले यहाँ पोस्ट गर्छ सबै। अहिले कतिवटा छ हेर्नु त, 45, 4593वटा जब छ होइन, 4593वटा जब छ एभाइलेबल यो सबै जबमा। तर हेर्नुहोस्, यो सबै जबमा तपाईँहरूले पाउनुहुन्न है त। अब कस्तो खालको जबमा पाउँछ भने जहाँ जुन जबमा चाहिँ उहाँ मान्छेहरूले चाहिँ गर्न रुचाउँदैन, जस्तै फर इक्जाम्पल नर्स हेर्नु है त, तपाईँ देख्नुहुन्छ नि नेपाली नर्सहरू जो केटीहरू जो पढेको हुन्छ सबै विदेशमा गएर काम गर्न चाहन्छन्, किनभने उहाँ चाहिँ नर्समा चाहिँ उनीहरू अलिक त्यहाँको मान्छेहरू चाहिँ काम गर्न रुचाउँदैनन्, त्यसैले विदेशबाट चाहिँ लग्छ। त्यस्तै डेरी फार्महरू हेर्नु यहाँ, जस्तै मेन चाहिँ आयरल्यान्डमा डेरी फार्मकै हुन्छ, आयरल्यान्डमा चाहिँ मेनली चाहिँ एग्रिकल्चर सेक्टरमै गएको हुन्छ, मेनली चाहिँ डेरी फार्म, पिग फार्ममा गएको हुन्छ, इभन पोल्ट्रीमा गएको देखिँदैन, तर यो दुइटा मात्र गएको देखिन्छ। अनि सेफ the पार्टीमा सेफमा गएको देखिन्छ, वेयर हाउसमा गएको देखिन्छ, वेल्डर, कार्पेन्टर जुन स्किल टेक्निकल स्किलवाला छ नि त्यस्तोमा गएको देखिन्छ है त। हेर्नु डेरी एसिस्टेन्ट यो कहिले हो, 2 अप्रिल भनेपछि हिजो अपडेट भएको रहेछ, आज 3 हो नि त अप्रिल। अब हेर्नु यसमा आउनु, हेर्नु सबैजनाले कसरी, अब हेर्नु यहाँ 8वटा जब हेर्नु, धेरै ओपनिङ छ, हेर्नुहोस् यसमा धेरै ओपनिङ छ। 34,000 मैले भनिहालेँ नि, स्यालेरी भनेको 34,000 हुन्छ, 30, कुनै कुनैले चाहिँ 30,000 दिन्छ, कुनै कुनैले चाहिँ 30,000 भन्दा तपाईँ चाहिँ तल चाहिँ आउँदैन तलब, त्यो मिनिमम तलब हो बुझ्नुभयो। 34,000 चाहिँ बढेको छ, 34,000 भनेको चाहिँ लगभग लगभग 50 लाख हुन्छ, हेर्नु यहाँ त 50 लाख हुन्छ होइन महिनाको। अनि तपाईँले यहाँ ओभर टाइम के छ यहाँ हेर्नु त, यहाँ 1 वर्षको एक्सपिरियन्स चाहिन्छ इन डेरी फार्म, तपाईँसँग 1 वर्षको चाहिन्छ। हेर्नु offer good accommodation provide in flat or farm house, तपाईँलाई बस्ने ठाउँ दिन्छ, खाना तपाईँले आफै बेयर गर्नुपर्छ, खाना त त्यति सस्तो के त्यति महँगो छैन क्या, सस्तै हुन्छ, तपाईँ 100 युरो मजाले सकिन्छ है त। अनि 300वटा गाई छ त्यहाँ हो। अनि कतिवटा ओपनिङ छ, 8वटा ओपनिङ छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ सिभी आफ्नो सिभीलाई पठाउनु भनेको छ यो इमेल आइडीमा है त। त्यस्तै खोज्दै जानु, अरू पनि यहाँ छ, थुप्रै छ होला, हेर्नु थुप्रै छ होला, हेर्दै जानु है। फेरि भन्छु सबैमा तपाईँले पाउनुहुन्न है, कुनमा चाहिँ इमेल आइडी हुन्छ त्यसमा मात्र, जुनमा इमेल आइडी हुन्छ त्यसमा मात्र तपाईँले आफ्नो सिभी कभर लेटर पठाउनु होला। जस्तै फर इक्जाम्पल यसमा हेरौँ है त, यसमा पाउनु चाहिँ पाउनुहुन्न, सिधै हेरौँ, यसमा इमेल आइडी छ भनेपछि तपाईँ पाउनुहुन्छ। नम्बर अफ पोजिसन के छ, दुईवटा छ, 39 पर आवर तपाईँले काम गर्नुपर्ने छ। स्यालेरी पनि अलिकति फरक छ, तर 34,000 मिनिमम हुन्छ, प्रायः त मिनिमम हुन्छ। अनि इङ्ग्लिस एक मिनट हेर्नु, यहाँ के छ, बस्ने ठाउँ दिन्छ, एकोमोडेसन can be provided भनिछ, यसले पनि दिन्छ। 34,000 तलब भनेको कति हुन्छ, 50 लाख हुन्छ युरो। यहाँ हेर्नु त, मैले तपाईँ देखाएको थिएँ अहिलेको एक्सचेन्ज रेटमा 50 लाख हुन्छ तलब हो। अनि यो इमेल आइडीमा आफ्नो सिभीलाई पठाउनु, ओके। सो दुईवटा ओपनिङ छ।
सो त्यस्तै तपाईँ अरू कुन जबमा हो तपाईँ हेर्नु त, कुन जब हो तपाईँको, जस्तै यहाँ डेरी फार्म हो कि वेयर हाउस हो कि के हो, वेयर हाउस भने वेयर हाउसमा जानु, क्लिक गर्नु। यहाँ 21वटा जब छ हेर्नु त, एक वेयर हाउसको हेर्नु त हो, हेर्नु त वेयर हाउस होइन। अब यो म्यानेजरमा नहाल्नु नि, म्यानेजरमा पाउनुहुन्न। Site warehouse lead, यो वेयर हाउस वर्कर यस्तोमा चाहिँ पाइन्छ है, यस्तोमा चाहिँ हुन्छ वर्करमा, तर लिडहरूमा त्यस्तोमा चाहिँ पाइँदैन। जस्तै यहाँ हेर्नु एक्सपिरियन्स केही कुरा लेखेको छैन, तर यहाँ हेर्नु, अब हेर्नु कति कसैले कुनै कुनै युट्युबरले मैले देखेको छु गभर्मेन्ट आइडी बनाएको, तर पाउँदैनौँ तपाईँले गभर्मेन्ट आइडीबाट मिले बनाएर पनि तपाईँले पाउनुहुन्न यसमा चाहिँ, यस्तोमा है त। सो यस्तोमा जोमा पाउँदैन, जहाँ गभर्मेन्ट आइडी बनाउने हुन्छ नि त्यस्तोमा चाहिँ तपाईँले एप्लाई नगरे पनि हुन्छ, पाइँदैन है त। अनि अर्को जाने भनेको हस्पिटालिटीमा chef de partie, bartender, barista होइन, त्यस्तोमा जान्छन्। अनि यो कार्पेन्टर, वेल्डर, बुचर, जस्तै बुचरमा हेरौँ है त, मिटमा हेरौँ, मिट प्रोसेसर भन्छ त्यसलाई, बुचर। अब सबै ठाउँमा बुचर पनि भनिँदैन, कतिमा जस्तै एउटा रहेछ मिट प्रोसेसिङ अपरेटिभ छ है, यहाँ क्लिक गर्नु, 10वटा पोजिसन छ यहाँ। यसमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी, यो सिभी कभर पठाउनु, अथवा यसलाई बुचर भन्दा पनि हुन्छ। जस्तै मैले फर इक्जाम्पल बुचर भन्यो भने हेर्नु, मिट भन्यो भने के हुन्छ हेर्नु, मिट भन्यो भने यसो गर्नु, बुचर गर्नु, BUTCHER butcher, butcher गर्नु कतिवटा आउँछ हेर्नु त, 5वटा जब छ ल हेर्नु त। बुचर, डिबोनर पनि भन्छ ल त्यसलाई, बोनर पनि, डिबोनर, बोनर, मिट प्रोसेसर भनेको सबैवटा 10वटा पोजिसन छ। यहाँ एप्लाईमा क्लिक गर्नु, सायद त्यसमा तपाईँले पाउनुहुन्न। यहाँ छ इमेल आइडी, हेर्नु त, यहाँ इमेल आइडी छ, पाउनुहुन्छ तपाईँले, यहाँ हेर्नु त इमेल आइडी छ। सो जहाँ इमेल आइडी छ त्यहाँ पाउनुहुन्छ। मैले भनिहालेँ, तपाईँ यहाँ आउनु, jobsireland.ie मा आउनुहुन्छ, यहाँ हेर्नु jobsireland.ie यसमा आउनुहुन्छ। अनि यहाँ किवर्डमा तपाईँ कुन जब हो त्यो जब सोध्नुहुन्छ। जस्तै हर्टिकल्चर हो भने, हेर्नु, यहाँ क्लिक गर्नु, हर्टिकल्चर क्लिक गर्नु। अब हर्टिकल्चर सम्बन्धी जब सबै आउँछ यहाँ हेर्नु त, 17वटा रहेछ हेर्नु, यहाँ 17वटा जब छ हर्टिकल्चर अपरेटिभ होइन। जस्तै यहाँ क्लिक गरेँ, यो मसरुम पनि भन्छ यसलाई, मसरुम पनि भन्छ, वेल्स मसरुम भनेको छ नि। 40वटा पोजिसन छ हेर्नु त, 40वटा पोजिसन। एप्लाईमा क्लिक गर्नु, यसमा पाइँदैन क्या हो, सायद त्यहाँ खुलेन है, तर यसको वेबसाइटमा गएर पाउनुहुन्छ तपाईँले, वेबसाइटमा जानु पनि पाउनुहुन्छ है साथीहरू। सो एप्लाई गर्ने तरिका यही हो है। तपाईँ चाहे जुनसुकै जबमा जानुहोस्, तपाईँ यो किवर्डमा आउनुहोस्, टाइप गर्नु, त्यहाँ इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी र कभर लेटरलाई एट्याच गरेर पठाउनु, that's it, त्यही हो फर्स्ट स्टेप है त। सो यसरी एप्लाई गर्नुमा केही गरी तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँ नेक्स्ट स्टेपमा पुग्नुहुन्छ। र म सायद पछि तपाईँलाई अझ इम्पोर्टेन्ट भिडियो बनाउँछु, हेर्नु होला है त। र यहाँसम्म हेरिदिनु भयो साथीहरू, धेरै धेरै धन्यवाद।